स्कुटी पनि सोही ठाउँमै रहेको कारणले गर्दा उक्त स्कुटी पनि व्यवस्थापन गरिदिनु हुन अनुरोध छ।
Rasali, jersey number 4 Thamman Khatri, jersey number 5 Puran Thapa, jersey number 7 team captain Pratap Khawas, jersey number 8 Saroj Chaudhary, jersey number 10 Yogendra Bhandari, jersey number 12 libero Jeevan Team captain, jersey number 3 Kamal Gatraj, jersey number 4 Mohan Chaudhary, jersey number 5 Gopal Chaudhary, jersey number 7 Mahesh Kunwar, jersey number 9 Vednarayan Chaudhary, jersey number 12 libero.
उत्कृष्ट ब्लक मोहन चौधरीको तर्फबाट। यो सँगै अङ्कमा 9 अङ्क पुर्याएको छ परासीले भने, नवलपरासीले भने रूपन्देहीको 5 अङ्कमै रोकिन पुगेको छ। बल आउट। अग्रतामा 5 अङ्कको अग्रता पुर्याउँदै नवलपरासी 10 पुगेको छ भने रूपन्देही 5। निरन्तर सर्भिस हान्दैछन् गोपाल चौधरी। राम्रो प्रहारसँगै लामो समयपछि नवलपरासीले पनि, रूपन्देहीले पनि 1 अङ्क थप्दै 6 अङ्क पुर्याएको छ भने नवलपरासी 10, 6-10। सर्भिसमा जर्सी नम्बर 4 थम्मन खत्री। राम्रो स्पाइक गर्दै जर्सी नम्बर 1 आदर्श रसाइलीको तर्फबाट। यो सँगै रूपन्देहीले फेरि एक अङ्कको वृद्धि गर्दै 7 अङ्क पुर्याएको छ भने नवलपरासी 10। सर्भिसमा थम्मन खत्री, थम्मन खत्रीको बल जालीमा। यो सँगै परासीले 1 अङ्क थप्दै 11 पुर्याएको छ भने रूपन्देही 7। सर्भिसमा जर्सी नम्बर 7 महेश कुँवर। राम्रो ब्लकसँगै कमल गहतराज, उत्कृष्ट ब्लक भन्नुपर्छ कमल गहतराजको। यो सँगै नवलपरासीले अङ्क वृद्धि गर्दै 12 पुर्याएको छ भने रूपन्देही 7। उत्कृष्ट सर्भिस जर्सी नम्बर 7 महेश कुँवरको तर्फबाट। फेरि पनि नम्बर थप्दै नवलपरासी 13, रूपन्देही 7। अति नै राम्रो सर्भिस। फेरि पनि राम्रो प्रयोग गर्दै नवलपरासीको तर्फबाट निकै नै उत्कृष्ट ब्लकहरू भइरहेको छ। सर्भिसमा जर्सी नम्बर 7 महेश कुँवर। बल क्रस हुन सकेन रूपन्देहीको तर्फबाट। फेरि पनि नम्बर थप्दै नवलपरासी 15, रूपन्देही 7। खेलाडी परिवर्तन रूपन्देहीको तर्फबाट jersey number 2 in, jersey number 1 out. सर्भिसमा महेश कुँवर। निकै नै उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुग्यो नवलपरासीको तर्फबाट। यो सँगै लामो समयपछि रूपन्देहीले नम्बर थप्न सफल। रूपन्देही 8, नवलपरासी 15 हुन सक्छ। बल आउट हुन पुग्यो। यो सँगै नवलपरासीले पहिलो सेट आफ्नो हातमा पार्न सफल भएको छ। नवलपरासी 9, रूपन्देही 7। सर्भिसमा महेश कुँवर।
उत्कृष्ट प्रहार कमल गहतराजको तर्फबाट, निकै नै उत्कृष्ट प्रहार भन्न सकिन्छ यहाँ। यो सँगै 3 अङ्कको अग्रता नवलपरासीलाई, नवलपरासी 10, रुपन्देही 7। बल आउट हुन पुग्यो महेश करको तर्फबाट। यो सँगै रूपन्देहीले आफ्नो खातामा 1 अङ्क थप्दै 8 पुर्याएको छ भने नवलपरासी 10। बल निकै नै उत्कृष्ट प्रहार थियो कमल गहतराजको तर्फबाट। बल रूपन्देहीको तर्फबाट आउट हुन पुग्यो। यो सँगै नवलपरासीले 1 अङ्क थप्दै 11 पुर्याएको छ भने रुपन्देही 8। बल फोर हुन पुग्यो रूपन्देहीको तर्फबाट। यो सँगै फेरि पनि नवलपरासीलाई अग्रता अङ्क तालिकामा वृद्धि 12-8। सर्भिसमा महेन्द्र चौधरी टिम क्याप्टेन। बल क्रस हुन सकेन नवलपरासीको तर्फबाट। यो सँगै रूपन्देहीले लामो समयपछि नम्बर थप्न सफल भएको छ। रुपन्देही 9, नवलपरासी 12। सर्भिसमा शरद चौधरी, राम्रो प्लेसिङ कमल गहतराजको, ब्लक आउट हुन पुग्यो। यो सँगै अङ्क तालिकामा बराबरी अङ्क पुर्याउन सफल भएको छ रुपन्देही। रुपन्देही 19, नवलपरासी 19। राम्रो प्रहार गर्दै प्रताप खवास। यो सँगै 1 अङ्कको अग्रता रूपन्देहीलाई। रुपन्देही 20, नवलपरासी 9। खेल पुनः सुचारू। आदर्श रसाइली सर्भिसमा उत्कृष्ट प्रहार थियो कमल गहतराजको तर्फबाट, त्यस्तै डिफेन्स राम्रो ब्लक महेन्द्र चौधरीको तर्फबाट। यो सँगै लामो समयपछि नवलपरासीले पनि 1 अङ्क थप्दै 20 पुर्याएको छ भने रुपन्देही 21। सर्भिसमा टिम क्याप्टेन महेन्द्र चौधरी। बल राम्रो प्रहार गर्दै एक अङ्क थप्दै रुपन्देही। रुपन्देही 22, नवलपरासी 20। उत्कृष्ट प्रहार फेरि पनि कमल गहतराजको तर्फबाट। यो सँगै नवलपरासी 21, रुपन्देही 22। सर्भिसमा सेटर वेदनारायण चौधरी। राम्रो ब्लक भन्नुपर्छ यहाँ। यो सँगै नवलपरासीले पनि बराबरी अङ्कमा आफूलाई पुर्याउन सफल भएको छ। नवलपरासी 22, रुपन्देही 22। निकै नै उत्कृष्ट प्रहार थियो, त्यस्तै डिफेन्स रूपन्देहीको तर्फबाट। राम्रो प्लेसिङ सटसँगै प्रताप खवास। यो सँगै 1 अङ्कको अग्रता लिँदै रुपन्देही। रुपन्देही 23, नवलपरासी 22। सर्भिसमा लोकेन्द्र भण्डारी रूपन्देहीका सेटर। राम्रो प्रहार भन्नुपर्छ यहाँ कमल गहतराजको तर्फबाट। यो सँगै फेरि पनि अङ्क तालिकामा बराबरी अङ्क पुर्याएको छ नवलपरासीले। नवलपरासी 23, रुपन्देही 23। सर्भिसमा कमल गहतराज। राम्रो प्रहार कमल खत्रीको तर्फबाट। यो सँगै रूपन्देहीले सेट पोइन्टमा पुर्याउन सफल भएको छ। रुपन्देही 24, नवलपरासी 23। यो अन्तिम सर्भिस पनि हुन सक्छ यहाँ। राम्रो प्रहार गोपाल चौधरीको तर्फबाट। यो सँगै नवलपरासीले पनि 24 पुर्याएको छ भने रुपन्देही 24। सर्भिसमा मोहन चौधरी। राम्रो प्रहार महेन्द्र चौधरीको तर्फबाट। यो सँगै सेट पोइन्टमा पुर्याउन सफल भएको छ नवलपरासी। नवलपरासी 25, रुपन्देही 24। यो सँगै रूपन्देहीले पनि दोस्रो सेटको दोस्रो टाइम आउट लिन पुगेको छ। बल आउट, बल आउट। यो सँगै नवलपरासीले दोस्रो सेट पनि आफ्नो बोल्टामा पार्न सफल भएको छ। नवलपरासीको 2 सेट भएको छ भने रूपन्देहीको कुनै पनि सेट भएको छैन। रूपन्देहीले निकै नै परिश्रमका साथ खेल्नुपर्ने देखिन्छ यहाँ।
हाम्रो खेल मैदानको पश्चिमतर्फ रोयल बुद्धधाम होटल एन्ड रेस्टुरेन्टको ब्यानरभन्दा दक्षिणतर्फ उभिनुभएका साथीहरू कृपया उक्त ठाउँ खाली गरिदिनु होला। शौचालय जानु पनि त्यो बाटो हो, तसर्थ खाली गरिदिनु होला कृपया, झर्को नमानिकन।
राम्रो प्रहार पुरन थापाको तर्फबाट। यो सँगै रूपन्देहीले 4 अङ्कको अग्रता बढाउन सफल भएको छ। रुपन्देही 21, नवलपरासी 17। सर्भिसमा प्रताप खवास, टिम क्याप्टेन रूपन्देहीका। नेट टच हुन पुग्यो जर्सी नम्बर 5 को तर्फबाट। यो सँगै रूपन्देहीले फेरि पनि एक अङ्क थप्दै 22 पुर्याएको छ भने नवलपरासी 17, 22। सर्भिसमा स्वयं मोहन चौधरी। राम्रो प्रहार भन्नुपर्छ यहाँ थमन खत्रीको तर्फबाट। खेलाडी परिवर्तन रूपन्देहीको तर्फबाट। Jersey number 6 out, jersey number 8 in. रूपन्देहीको अङ्क रहेको छ 23 भने नवलपरासी 18। सर्भिसमा पुरन थापा। बल रिसिभ हुन सकेन नवलपरासीको तर्फबाट। यो सँगै नवलपरासीले रूपन्देहीले सेट पोइन्टमा पुर्याउन सफल भएको छ। रुपन्देही 24, नवलपरासी 18। अन्तिम सर्भिस हुन सक्छ यहाँ पुरन थापाको। राम्रो प्रहार थियो गोपाल चौधरीको। यो सँगै नवलपरासीले अङ्क तालिकामा एक अङ्क थप्दै 19 पुर्याएको छ भने रूपन्देहीको 24 पुगेको छ। राम्रो सर्भिस गोपाल चौधरीको तर्फबाट। यो सँगै फेरि पनि अङ्क थप्दै नवलपरासी, नवलपरासी 20, रुपन्देही 24। बल कट्न असफल। यो सँगै तेस्रो सेट रूपन्देहीले आफ्नो हातमा पार्न सफल भएको छ। अहिलेसम्मको सेट हेर्दा नवलपरासीको 2 सेट भएको छ भने रूपन्देहीको 1 सेट भएको छ। बल रिसिभ हुन सकेन रूपन्देहीको तर्फबाट। यो सँगै नवलपरासीले एक अङ्क थप्दै 19 पुर्याएको छ भने रुपन्देही 20। रूपन्देहीको तर्फबाट चौथो सेटको पहिलो टाइम आउट।
पनि आफूलाई बराबरी अङ्कमा उभ्याउन सफल भएको छ। नवलपरासी 20, रुपन्देही 20, 20 बराबर। खेलाडी जर्सी नम्बर 3 इन, सर्भिसमा गोपाल चौधरी। बल टच भएको छ नवलपरासीको तर्फबाट। Jersey number 4।
Jersey number 4 देखि नेट टच हुन पुग्यो। कृपया खेलाडी भाइहरू नेट फल भयो भने स्वीकारिदिनु होला फल।
राम्रो प्रहार थियो, त्यस्तै रुपन्देहीबाट उत्कृष्ट डिफेन्स। राम्रो प्रहार, त्यस्तै डिफेन्स भन्नुपर्छ रुपन्देहीको। राम्रो प्रहारसँगै रुपन्देहीले फेरि पनि अङ्क थप्दै 22 पुर्याएको छ भने नवलपरासी 20, 2 अङ्कको अग्रता रुपन्देहीलाई। राम्रो प्रहार कमल गादराजको तर्फबाट, उत्कृष्ट प्रहार भन्नुपर्छ यहाँ। यो सँगै नवलपरासीले पनि एक अङ्क थप्दै 21 पुर्याएको छ भने रुपन्देहीको 22, एक अङ्कको अग्रता रुपन्देही। सर्भिसमा मोहन चौधरी। राम्रो प्रहार थियो, त्यस्तै डिफेन्स रुपन्देहीको तर्फबाट। राम्रो प्रहार कमल गहतराजको तर्फबाट। यो सँगै नवलपरासीले पनि बराबरी अङ्कमा पुर्याउन सफल भएको छ। नवलपरासी 22, रुपन्देही 22, 22 बराबर। निकै नै उत्कृष्ट खेलहरू हेर्न सकिन्छ यहाँ। राम्रो प्रहार आदर्श रसाइलीको तर्फबाट। यो सँगै रुपन्देहीले एक अङ्कको अग्रता लिन सफल भएको छ। खेलाडी परिवर्तन रुपन्देहीको तर्फबाट, jersey number 8 in, jersey number 6 out. सर्भिसमा जर्सी नम्बर 3 रुपन्देहीको तर्फबाट। बल रिसिभ हुन सकेन रुपन्देहीको तर्फबाट। यो सँगै सेट पोइन्टमा पुग्न सफल भएको छ रुपन्देही। रुपन्देही 24, नवलपरासी 22। राम्रो प्रहार महेन्द्र चौधरीको तर्फबाट। यो सँगै नवलपरासीले पनि आफूलाई एक अङ्क थप्दै 23 अङ्कमा पुर्याएको छ भने रुपन्देही सेट पोइन्ट यानि कि 24। गहतराज। राम्रो प्रहार प्रताप खवासको। यो सँगै दोस्रो सेट पनि रुपन्देहीले आफ्नो हात पार्न सफल भएको छ। रुपन्देहीको 2 सेट रहेको छ भने नवलपरासीको 2 सेट। निकै नै प्रतिस्पर्धात्मक खेल देख्न सकिन्छ यहाँ।
तिलोत्तमाद्वारा आयोजित सातौं मणिमुकुन्द रनिङ कप अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिता 2076लाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तिलोत्तमा नगरपालिकाका प्रवक्ता आदरणीय व्यक्तित्व सुरेन्द्र श्रीजीको आगमन भएको छ। म उहाँलाई अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी खेल क्षेत्र मात्र नभएर अन्य विविध खेल क्षेत्रका व्यक्तित्वहरूको पनि
भाइ स्कोरबोर्डको भाइ त्यो कपडा हटाइदिनु होला, कपडा।
सर्भिसमा रुपन्देही लोकेन्द्र भण्डारी सेटर, बल आउट हुन पुगेको छ यहाँ। यो सँगै रूपन्देहीले अङ्कको खाता खोल्न सफल भएको छ। राम्रो प्रहार गोपाल चौधरीको तर्फबाट। यो सँगै नवलपरासीले पनि खाता खोल्न सफल भएको छ। नवलपरासी 1, रूपन्देही 1। सर्भिसमा स्वयं गोपाल चौधरी, उत्कृष्ट प्रहार टिम क्याप्टेन प्रताप खवासको तर्फबाट। यो सँगै रूपन्देहीले एक अङ्क थप्दै 2 अङ्क पुर्याएको छ भने नवलपरासीको नम्बर रहेको छ 1। सर्भिसमा टिम क्याप्टेन प्रताप खवास, बल क्रस हुन सकेन, बल क्रस हुन सकेन नवलपरासीको तर्फबाट। यो सँगै रूपन्देहीले 3 अङ्क पुर्याएको छ भने नवलपरासीको नम्बर रहेको छ 1। सर्भिसमा पुनः प्रताप खवास, बल आउट प्रताप खवासको तर्फबाट। यो सँगै नवलपरासीले पनि 1 अङ्क थप्दै 2 पुर्याएको छ भने रूपन्देहीको नम्बर रहेको छ 3। सर्भिसमा मोहन चौधरी, बल क्रस हुन सकेन। यो सँगै रूपन्देहीले फेरि पनि 1 अङ्कको वृद्धि गर्दै 4 पुर्याएको छ भने नवलपरासी 2। सर्भिसमा शरद चौधरी, रूपन्देहीका क्विक स्पाइकर, राम्रो स्पाइक गर्दै कमल गहतराज, अङ्क तालिकामा वृद्धि, नवलपरासी 3, रूपन्देही 4। सर्भिसमा स्वयं कमल गहतराज, बल आउट हुन पुगेको छ। यो सँगै रूपन्देहीले 1 अङ्क थप्दै 5 पुर्याएको छ भने नवलपरासी 3। सर्भिसमा पुरन थापा, सरी थमन खत्री, निकै नै उत्कृष्ट प्रहार आदर्श रसायनको तर्फबाट। कृपया खेलाडीहरू, खेलाडीलाई
हेलो हेलो, कृपया खेलाडी भाइहरू हुटिङ गरेर आफ्नो सेल्फ हुटिङ गर्नुहोला, अरू ग्राउन्डमा डिस्टर्ब गर्ने गरी हुटिङ नगर्नु होला खेलाडी भाइहरू, दुवै टिमको खेलाडी भाइहरू।
जिल्ला भलिबल सङ्घ स्याङ्जा र जिल्ला भलिबल सङ्घ बागलुङका खेलाडी मित्रलाई म तयारीका साथ रहिदिनु अर्थात् खेल परिसर
खेल पुनः सुचारू। सर्भिसमा थमन खत्री, रूपन्देहीका अलराउन्डर, बल रिसिभ हुन सकेन नवलपरासीको तर्फबाट। यो सँगै रूपन्देहीले फेरि पनि अङ्क थप्दै 7 पुर्याएको छ भने नवलपरासीको अङ्क रहेको छ 3। सर्भिसमा पुनः थमन खत्री,
हेलो हेलो, भलिन्टियर भाइहरू ग्राउन्डको दक्षिण साइडमा बल गएको छ, गेम बल ल्याइदिनु होला। मणिमुकुन्द भलिबल क्लबका भलिन्टियर भाइहरू बल हेरिदिनु होला गएर।
उत्कृष्ट ब्लक महेन्द्र चौधरीको तर्फबाट। यो सँगै लामो समयपछि नम्बर थप्न सफल भएको छ नवलपरासी। नवलपरासी 4, रूपन्देही 7। सर्भिसमा सेटर वेदनारायण चौधरी, राम्रो प्रहार पुरन थापाको तर्फबाट। यो सँगै कोर्ट चेन्ज भएको छ।
ग्राउन्ड चेन्ज।
रूपन्देही 8, नवलपरासी 4। खेलाडी चेन्ज।
पाँचौँ सेट
रूपन्देहीको तर्फबाट jersey number 1 out, jersey number 6 in. सर्भिसमा जर्सी नम्बर 6 उदय बमल्ल। राम्रो प्रहार गोपाल चौधरीको तर्फबाट। यो सँगै एक अङ्क थप्दै नवलपरासीले 5 अङ्क पुर्याएको छ भने रुपन्देही 8। सर्भिसमा टिम क्याप्टेन महेन्द्र चौधरी। राम्रो प्लेसिङसँगै रूपन्देहीले एक अङ्क थप्दै 9 पुर्याएको छ भने नवलपरासी 5, 4 अङ्कको अग्रता रूपन्देहीलाई। सर्भिसमा पुरन थापा। राम्रो प्रहार तर फल्ट हुन पुग्यो जर्सी नम्बर 8 सरोज चौधरीको तर्फबाट। यो सँगै एक अङ्क थप्दै नवलपरासी 6, रुपन्देही 9। सर्भिसमा महेश कर। बल राइट महेश करको तर्फबाट। यो सँगै एक अङ्क थप्दै नवलपरासी 7, रुपन्देही 9। राम्रो प्रहार सरोज चौधरीको तर्फबाट। यो सँगै एक अङ्क थप्दै नवलपरासी रुपन्देही 10, नवलपरासी 7, 3 अङ्कको अग्रता रूपन्देहीलाई। सर्भिसमा सेटर लोकेन्द्र भण्डारी। राम्रो प्रहार रूपन्देहीको तर्फबाट, उत्कृष्ट डिफेन्स भन्नुपर्छ उदय बमल्लको। राम्रो ब्लक सरोज चौधरीको तर्फबाट। यो सँगै फेरि पनि अङ्क थप्न सफल रुपन्देही 11, नवलपरासी 7। सर्भिसमा लोकेन्द्र भण्डारी। उत्कृष्ट प्रहार भन्नुपर्छ यहाँ गोपाल चौधरीको। निकै नै उत्कृष्ट प्रहारहरू गरिरहेछन् गोपाल चौधरीले। यो सँगै नवलपरासीले एक अङ्क थप्दै 8 पुर्याएको छ भने रुपन्देही 11। सर्भिसमा स्वयं गोपाल चौधरी। बल आउट। यो सँगै फेरि पनि एक अङ्क थप्दै रुपन्देही 12, नवलपरासी 8। खेलाडी चेन्ज रूपन्देहीको तर्फबाट, jersey number 6 out, jersey number 1 in. सर्भिसमा टिम क्याप्टेन प्रताप खवास। उत्कृष्ट ब्लक भन्नुपर्छ यहाँ सरोज चौधरीको तर्फबाट। निकै नै उत्कृष्ट ब्लक गरिरहेका छन् सरोज चौधरी। यो सँगै खेलाडी परिवर्तन नवलपरासी तर्फबाट jersey number 2 in, jersey number 5 out. सर्भिसमा टिम क्याप्टेन प्रताप खवास। उत्कृष्ट सर्भिस थियो तर बल क्रस हुन सकेन। यो सँगै लामो समयपछि नवलपरासीले एक अङ्क थप्दै 9 पुर्याएको छ भने रुपन्देही 13। सर्भिसमा मोहन चौधरी। राम्रो ब्लक, निकै नै राम्रो ब्लक गरिरहेका छन् सरोज चौधरी। लगातार तेस्रो ब्लक हो यो। यो सँगै रूपन्देहीले निर्णायक सेटको म्याच पोइन्टमा पुर्याउन सफल भएको छ। रुपन्देही 14, नवलपरासी 9। बल आउट। यो सँगै तेस्रो पोजिसनको लागि भइरहेको गेममा नवलपरासीलाई 3-2 सेटमा पराजित गर्दै रुपन्देही तेस्रो स्थान सुरक्षित गर्न सफल भएको छ। बधाई टिमलाई, तेस्रो स्थान रूपन्देहीलाई धन्यवाद ज्ञापन गर्दै नवलपरासीलाई पनि चौथो पोजिसनको लागि धन्यवाद